देखिनुहुन्छ,
हजुर भन्नु।
थकान मुद्रामा देखिनुहुन्छ।
होइन, एकछिन लाग्यो।
ए हजुरको आज 19 दिन भइसक्यो यो धरान बसाइ,
हो,
कस्तो महसुस गरिरहनु भएको छ डाक्टर साहब?
ठिकै छ, राम्रै छ, राम्रै गएको छ, राम्रो राम्रो गएको छ के।
हो,
अब 12,000 कट्यो, 13,000 पुग्छ होला। हजुर।
है उता सो एकदम खुसी लाग्यो होइन, तपाईँ हिजो आज एकदम हामीलाई पनि खुसी लागिरहेछ, तपाईँ सँगसँगै पनि हामीले पनि सहकार्य गर्न मिलिरहेछ। र त्यसै गरी अब धरानमा बसाइ चाहिँ तपाईँहरूको कति दिनसम्म हुनेछ रहनेछ?
यो धरानको मात्र होइन, यो महादेव होइन, महादेवलाई पनि थाहा हुँदैन धरानमा कति दिन बस्छ भनेर त।
थाहै छैन।
अब मलाई त थाहा हुने कुरै भएन। अब यहाँ चाहिँ कति दिन बिक्छ, जस्तो दिनमा एभरेजमा 300 जति, 200 300 भन्दा कम बिक्न थाल्यो भने हामी हिँडिहाल्छौँ है। अहिलेसम्म दिनमा 500 600 700 गइरहेछ भने अब 400-500 हुँदैसम्म त हामी बस्छौँ। अब 300 दिनमा 300 भन्दा कम बिक्न थाल्यो भने ल अब झोला कसरी हिँड्ने भनेर चाहिँ हिँड्ने हो,
अब चाहिँ धरानी जनताले प्राय घर घरमा पुस्तक पुगिसकेछ भनेर बुझ्नुपर्ने भयो।
बुझ्नुपर्ने। अनि बसेर पनि फाइदा हुँदैन भनेर हिँडिहाल्ने हो।
हो।
300मा झर्ने बित्तिकै तपाईँहरू धरानबाट अर्को ठाउँ प्रवेश गर्नुहुन्छ भनौँ न होइन?
ल,
अनि डाक्टर साहब, यो 19 दिनको बसाइमा धरानी जनताको माया ममता अनि त्यसको साथ साथ सहयोग
माया ममता गर्नेले गरिरहेछन् होइन, पाउनेले पाइरहेको छु। त्यो माया ममताको लागि म यहाँ बसेको होइन। यहाँ चाहिँ धेरै मिठो मिठो खुवाउँछन्, राम्रो राम्रो चाहिँ यहाँ चाहिँ के अरे सेवा गर्छन् भनेर बसेको होइन। यहाँ राम्रो राम्रो किताब किन्छन् भनेर बस्ने हो र किताब किन्नेको मायाले बसेको हो। अब मान्छेले सेवा गरेर बसेको होइन।
जे होस् त्यो अनुसारले किताबहरू पनि मजाले किनिराखेका छन्।
किताब किनेको लागि पनि किनिरहेको
अब यस पश्चात धरान भन्दा बाहिर इटरी रहनुहुन्छ।
चढी जाने हो।
हजुर, आज इटरी चाहिँ उता केराबारीसम्म पुग्नुभयो, ए मोरङको केराबारी पुग्नुभयो होला।
ल सबै दर्शक महानुभावहरू, भिड छ अत्यन्तै।
कुराकानी बताएकै पुस्तक
उहाँले हाम्रा पत्रकार मित्रज्यूहरूको प्रश्नको उत्तर पनि अत्यन्तै सहज ढङ्गले दिनुहुन्छ। साधारण शैलीमा सबैसँग प्रतिक्रिया दिन, सोधेको प्रश्नको उत्तर दिन पनि एकदमै रेडी हुनुहुन्छ दर्शक महानुभावहरू। किताब निरन्तर रूपमा गइराखेको छ।
सँगसँगै उहाँसँग करोडको
उहाँको अभियानको रोकिनेवाला छैन। दिनको 300भन्दा थोरै किताब बिक्री हुन थालेपछि मात्रै उहाँले धरान छोड्ने निर्णय गर्नुभएको छ। भनेको मतलब अझै धरान केही दिन बस्नुहुन्छ भन्ने नै हो। यो जानकारी गराउन चाहन्छु। यो रातको समय छ, तैपनि उहाँहरूको किताबको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
किताब छ।
बेला भने तपाईँहरू देख्न सक्नुहुन्छ 6:30 भइसकेको छ दर्शक महानुभावहरू। त्यही पनि किताब बिक्री अभियान निरन्तर चलिरहेको छ। धरानको यो दृश्य
पानी
यो
आउँछ।
ठिक छ दर्शक, किताब बिक्री अभियान साथ जारी छ,
सुविधाको लागि चाहिने सम्पूर्ण औजारहरू निर्माण गरेर घर घरमा पुर्याएर
निरन्तर। सदा चाहिँ बेलुकाको भानुचोकको यो दृश्य दर्शक महानुभावहरू।
धरानमा निरन्तर छ डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्राको जुन आत्मकथा छ बिक्री हुने क्रम निरन्तर छ दर्शक महानुभावहरू। फेरि यहाँ
आउनुहोस् है हजुर, आउनुहोस्। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस्, सुनौलो अवसरबाट आफूलाई वञ्चित नगराउनुहोस्। आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर देश बनाउने यस अभियानमा तपाईँ पनि सहभागी हुनुहोस्। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक खरिद गर्न छुट्नु भएको नै छैन। आउनुहोस्, पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यो अभियानमा आफूलाई पनि सहभागी बनाउनुहोस्। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज 19औं दिनमा पनि हजुरहरूको बीच यस भानु चोकमा उपस्थित हुनुभएको छ डाक्टर महावीर पुन। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँहरूको सहरमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर एक एक प्रति
ल यस्तो छ दर्शक महानुभावहरू, निरन्तर किताब बिक्री अभियान धरानमा चलिरहेको जानकारी गराउन
बनाउनु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
सदा चाहिँ आज पनि धरानको भानुचोकमा यसरी तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। डाक्टर महावीर पुनको पुस्तक यता, डाक्टर महावीर पुनको पुस्तक यता, आउनुहोस्,
यस्तो छ, उहाँ हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर जानुहोस्।
विनायक विरोधी श्रृङ्खलामा यो छ दर्शक महानुभावहरू।
आउनुहोस् है नगरवासी।
ल आदरणीय दर्शक महानुभावहरू, यो छ दृश्य। सदा चाहिँ उहाँ आज पनि भानुचोक यसरी किताब बेच्नलाई बस्नुभएको छ। सम्भवतः अब उहाँ धरान त्यति धेरै दिन रहनुहुन्न भन्ने जानकारी प्राप्त छ दर्शक महानुभावहरू। किताब किन्नेको भिड रोकिएको छैन।
आयो डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्राको आत्मकथा पुस्तक आयो, जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँहरू नानी बाबुहरूको दिमाग चलाउनेछ।
ल
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सानो नानीहरू
पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नुभएको यो यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नुभएको यात्रा आज 339 दिनमा हजुर।
धन्यवाद। ल यस्तो छ दर्शक महानुभावहरू, आशीर्वाद दिनुभयो डाक्टर साहबले। यस्तो छ धरानको भानुचोकको यो दृश्य दर्शक महानुभावहरू। तपाईँहरू पनि किताब किन्न छुट्नु भएको छ भने धरानको भानुचोकमा 4 बजीदेखि राति 8 बजीसम्म किताब बेच्ने अभियान।
आउनुहोस् है, पुस्तक खरिद गर्न छुट्नुभएका महानुभावहरू आउनुहोस्। अब हामी यहाँ केही दिन मात्र हुनेछौँ, त्यसैले आउनुहोस्।
ल उहाँलाई पनि आशीर्वाद छ, आउनु होला।
यस देश बनाउने अभियानमा तपाईँ आफूलाई पनि सहभागी बनाउनुहोस्, पुण्य कमाउनुहोस्।
उहाँ केही दिन मात्रै धरान बस्नुहुने जानकारी आएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
आउनुहोस् है धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू।
यस्तो छ दर्शक महानुभावहरू। ल उहाँले नाच्दै पनि हुनुहुन्छ, घरिघरि उहाँलाई नाच्न मनपर्छ, यो तपाईँहरूलाई थाहा नै छ होला दर्शक महानुभावहरू। उहाँ नाच्न मात्र होइन, गीत पनि गाउनुहुन्छ। उहाँ रमाइलो तरिकाले बाटोमा हिँड्नुहुन्छ। उहाँको शैली फरक छ दर्शक महानुभावहरू। यो देशमा चाहिने डाक्टर महावीर पुनज्यू वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको निम्ति निरन्तर लागिराख्नु भएको छ।
आयो हजुर, आयो आयो आयो। डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्राको पुस्तक आयो, जुन
उहाँले किताब आइसक्नु भएको छ। ल हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू,
सञ्चालन गर्दछ। त्यसैले आउनुहोस्, आउनुहोस्।
सधैँ चाहिँ ल उहाँले आशीर्वाद लिनु भएको छ दर्शक महानुभावहरू।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा तपाईँहरू पनि हात औँलो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज 19औं दिनमा पनि हजुरहरूको न्यानो मायाले गर्दा यस भानु चोकमा उपस्थित भएका छौँ।
धरानको भानुचोकमा
आउनुहोस्।
बिक्री गरेर हिँड्नुपर्ने थिएन होला। सम्पूर्ण आदरणीय धरानवासी आउनु दाजुभाइ तथा दिदीबहिनीहरू, वैज्ञानिक जस्तो मान्छेले यस्तो कदम उचाल्ने बाध्यता कसले बनाएको छ? यो विषय गहन रूपमा हामीले लिनुपर्ने हुन्छ। यो राष्ट्रको कुना कुना, नेपालको कुना कुना कन्दरामा गएर वैज्ञानिक जस्तो मान्छेले हरेक राष्ट्रप्रेमी नेपालीहरूलाई राष्ट्र बनाउनु पर्छ भनेर सहयोगको अपिल गर्दै कुना कन्दरामा हिँडिराख्नु भएको छ।
सदा झै हाम्रो अस्मिता राई समाजसेवी डाक्टर साहबको अभियानमा उहाँ निरन्तर हुनुहुन्छ। महानुभावहरू,
त्यसै कारणले सम्पूर्ण गरेको पनि 19 दिन भइसकेको छ।
त्यसै कारणले यो पुस्तक खरिद गरेर सरको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा पुस्तक आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन सर तपाईँ हामी समक्ष हुनुहुन्छ।
ल दर्शक महानुभावहरू, किताब निरन्तर छ
ल आउनुहोस्।
यो तरिकाले।
सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू,
ल हेर्नुहोस्,
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू
डाक्टर साहबकोमा उहाँले सिग्नेचर गराउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो क्रम निरन्तर छ, निरन्तर दर्शक महानुभावहरू।
र जो जतिले यो पुस्तक खरिद गर्न इच्छुक भएको छ
ल हेर्नुहोस्,
फोटो खिच्नु पर्यो नि अनि डाक्टर साहबसँग भेट हुँदा होइन त?
फोटो त खिच्नु पर्यो। अब उहाँसँग भेटिन्छ भेटिँदैन फेरि होइन, फेरि फेरि यस्तो छ दर्शक महानुभावहरू।
भेट हुन्छ हुँदैन।
किताब जाने क्रम जारी, यहाँनिर थुप्रैजना हुनुहुन्छ किताब लिनलाई बस्नुभएको क्युमा।
ल
धरानको भानुचोक पछिल्लो समयमा रोकिएको छैन यो अभियान निरन्तर छ दर्शक महानुभावहरू।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। पुस्तकहरू धमाधम बिक्री भइरहेछ डाक्टर महावीर पुन सरको।
ल, हाम्रो डाक्टर महावीर पुनसँग हाम्रो आज भेट भएको छ।
ल उहाँको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा पुस्तक खरिद गरेर उहाँको जीवनलाई नजिकबाट निहाल्न चाहनुहुन्छ भने यसै स्थानमा आएर पुस्तक खरिद गरेर उहाँको
उहाँको अब पुस्तक मैले किन्न पाएँ, धेरै खुसी लागेको छ। सरले पनि एक दुई शब्द हामीलाई ज्ञान गुणको कुरा भनिदिनुहोस्।
ल धन्यवाद छ किताब किनेकोमा।
अभियानलाई सपोर्ट गर्न सक्नुहुन्छ।
यो किताब पढेर ज्ञान गुण चाहिँ लिनु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
फेरि पनि हाम्रो भेट होस् है, आउँदै गर्नुहुन्छ।
उहाँले एकदमै राम्रो कुरा राख्नु भएको छ दर्शक महानुभावहरू।
बिर्साहरू। ओके।
किताब मात्रै, किताब त निरन्तर बिक्रीमा छँदैछ, किताब सँगसँगै केही
ल ल धरान मात्र यस्तो एउटा सहर हो, यो सहरमा बस्ने सम्पूर्ण सम्पूर्ण धरानवासीहरू जहिले पनि राष्ट्रलाई एउटा राख्ने, देशलाई छातीमा राखेर यो देशको स्वतन्त्र चाहने, यो देशको विकास चाहने धराने जनताहरू
ल प्यारेन्ट्स सँगसँगै आउनु भएको छ। नानी बाबुहरू विदा सम्भवतः विद्यार्थी लाँदै हुनुपर्छ। प्यारेन्ट्स सँगसँगै यसरी आएर फोटो खिच्ने, किताब लाने क्रम धरानमा निरन्तर छ दर्शक महानुभावहरू।
धरानले एउटा छुट्टै पहिचान बनाइसकेको छ। यो राष्ट्र र यो विकासको विषयमा धरान जहिले पनि अग्रसर रहनेछ।
यहाँ क्युमा बस्नु भएको छ बच्चाहरू।
त्यसै कारणले लोकप्रियता राष्ट्र बनाउने महान अभियान भएको छ। यो अभियानमा पनि आम धराने जनताहरूको उत्तिकै सर डाक्टरको पुस्तक बिक्री गरेर एउटा रेकर्ड राख्ने हामीले लक्ष्य राखेका छौँ।
ल
यो लक्ष्यलाई सफल पार्नको लागि समग्र धरानेहरूको सानो सहयोगको खाँचो भएकोले
ल दर्शक महानुभावहरू,
ल है धमाधम बिक्री भइरहेछ। धरानमा सर्वाधिक लोकप्रिय
उहाँले सिग्नेचर अहिलेसम्म सम्भवतः बस्नु भएर सिग्नेचर गरेको याद छैन।
उत्साहजनक 19औं दिनमा पनि उत्तिकै उल्लेखनीयका साथ हामीले यो पुस्तक बिक्री गर्न सफल भइराखेका छौँ र सम्पूर्ण धरानवासीहरूले उत्तिकै सपोर्ट गरेर माया गरेर यो पुस्तक किनिदिनु भएको छ।
ल उठेरै सिग्नेचर गर्नुहुन्छ।
यदि यो पुस्तक अझै पनि खरिद गर्न कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर एक पर्ची मात्र भए आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल दर्शक महानुभावहरू, उहाँले 3वटा किताब लाँदै हुनुहुन्छ। यसरी किताब बिक्री अभियान धरानमा निरन्तर छ भन्नुपर्छ। यही तरिकाले किताब बिक्री निरन्तर भयो भने डाक्टर साहब धरानमा केही दिन बस्नुहुने जानकारी आएको छ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरू टाढो टाढो कहाँदेखि हेरिरहनु भएको छ, छुट्नु भएको छ भने धरान भानुचोकमा बेलुका 4 बजीदेखि 8 बजीसम्म किताब खरिद गरेर वीरगञ्ज, तथा पुनः सञ्चालन पनि तपाईँहरूको सहयोग तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
ल है, ल है, पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर डाक्टर साहबसँग फोटो पनि खिच्न सक्नुहुनेछ।
दर्शक महानुभावहरू, यहाँनिर म आधिकारिक केही जानकारी पनि लिनेछु। आजसम्मको किताब कति गएको छ भन्ने कुरा यहाँ हाम्रो समाजसेवी अस्मिता राईज्यूले
मेरो विद्यार्थीहरूलाई कतिवटा
ल यहाँनिर यस्तो छ,
ल है, ल है, ल है, नेपालको एकमात्र वैज्ञानिक यता
आधिकारिक किताब कति बिक्री भयो भन्ने सम्भवतः उहाँहरूमा रेकर्ड छ होला।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर तपाईँ हाम्रो सोफा अगाडि धरानमा हुनुहुन्छ।
त्यही रेकर्डलाई म तपाईँहरू सामु यहाँनिर
उहाँको ज्ञान र उहाँको सपोर्टलाई सफल पार्नको लागि उहाँको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ।
आधिकारिक जानकारी गराउने दर्शक महानुभावहरू। यहाँ अलिकति व्यस्त यो छ यहाँ अस्मिता राई आउनुहुन्छ। नमस्कार हजुर,
नमस्कार।
अलिकति यहाँ व्यस्त हुनुहुन्छ
हुन्छ,
हेर्छु ल पहिला
त्यही पनि अलिकति तपाईँसँग एउटा आधिकारिक जानकारी लिन पर्यो
उहाँलाई सोध्नुहोस् न ल जानकारी चाहिँ मलाई त्यति।
हो। ल ल, यता हुनुहुन्छ हाम्रो दाजु। नमस्कार हजुर, अलिकति आधिकारिक जानकारी लिउँ कि भनेर। तपाईँहरू डाक्टर महावीर पुनज्यूसँग त निरन्तर हुनुहुन्छ होइन, धरानको आजसम्मको अहिलेसम्मको चाहिँ ठ्याक्कै कति किताब बिक्री भयो भन्नु?
12,000 क्रस गर्यो।
12,000 क्रस आजको दिनसम्म।
बाटो छेक्ने ल हाम्रो जुस सौजन्य गर्नुहुने हाम्रो व्यापारी साथीलाई पनि धेरै धेरै धन्यवाद।
ल यो छ, यो छ दर्शक महानुभावहरू, आधिकारिक धरानमा 12,000 अहिलेसम्मको रेकर्ड 12,000 क्रस गरेको छ।
उहाँले आज 19 दिनसम्म पनि जुस यसरी दैनिक एक ग्लास जुस सौजन्य गरेर सहयोग गर्नुभएको छ।
तपाईँहरूले 12,000 इन्टु 750 गर्नु सक्नुहुन्छ।
उहाँलाई पनि साथीलाई धेरै धेरै धन्यवाद छ।
त्यति किताब चाहिँ जानकारी बिक्री भएको म जानकारी गर्न चाहन्छु दर्शक महानुभावहरू। यहाँनिर जुस हाम्रो यहाँनिर आउनुभएछ हाम्रो सर, यता सर हुनुहुन्छ, उहाँसँग मैले अस्ति संवाद गरेको थिएँ।
पुस्तक खरिद गर्न इच्छुक सम्पूर्ण धरानवासीहरूले स्थानमा आएर
जुस लिएर आउनुभयो सर आज पनि, सधैँभरि जुस लिएर आइरहनु पाउँ जस्तो हुन्छ होला है हजुर। तपाईँसँगको अस्ति भलाकुसारी भइहालेको छ। ल उहाँको जुस, ल धन्यवाद हजुर। उहाँको बारेमा मैले अस्ति तपाईँहरूसँग सानो संवाद गरेको थिएँ। यहाँ छ फोटो खिच्न आउनुभएको सानो बाबुदेखि लिएर सम्भवतः यहाँ प्यारेन्ट्ससँग आउनु भएको छ। आधिकारिक जानकारी अहिलेसम्म 12,000 माथि किताब गएको भन्ने छ। यकिन 12,000 क्रस हो। त्यसमा तपाईँहरूले आफै हिसाब गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यस्तो छ सानो बाबु,
सानो नानी।
निवासी मनोज राई
सम्भवतः उहाँको किताब धरानको हरेक घर घरमा पुग्नेछ दर्शक महानुभावहरू।
उहाँले 15वटा पुस्तक खरिद गरेर यो अभियानलाई
धरानको मात्रै
हेलमेट निकाल्नु, हेलमेट
होइन, नेपालभरि उहाँको किताब प्रत्येक हातमा लगभग लगभग पुग्नेछ दर्शक महानुभावहरू।
तल्लोपट्टि।
नभए पनि 60% नागरिकको हातमा यो किताब पुगे अत्यन्तै अर्थपूर्ण र महत्त्वपूर्ण हुनेछ र कृषि औजार कारखाना सञ्चालनको निम्ति ठुलो सहयोग पुग्नेछ भन्न चाहन्छु। यहाँनिर
आज कतिवटा
कसको लागि के के भन्ने छ, कति किताब छ?
हामी हार्दिक हार्दिक आउनुहोस् आउनुहोस् आउनुहोस्।
5, 10, 15 पिस जस्तो देख्छ अनुमानै।
15 पहिलाको पनि छ उहाँको।
पहिलाको पनि छ
पहिला 12वटा अनि 12वटाबाट दुईटा।
है। ल यसरी उहाँले 15 पिस किताब लिनुभएको छ दर्शक महानुभावहरू।
सर फेरि व्यस्त
आउनुहोस् आउनुहोस्, धमाधम अपार सफलताका साथ बिक्री भइरहेको छ महावीर पुन पुस्तक।
किताब बिक्री अभियान निरन्तर छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, मूल्य मात्र 750।
तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, निरन्तर छ, निरन्तर
19 दिनसम्म पनि यसरी हामीले उत्साह
आज 19 दिनसम्म पनि निरन्तर यो तरिकाले किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु।
हामीले र धराने जनताहरूले माया गरेर किनिदिनु भएको छ। सम्पूर्ण मनकारी धनकारी राष्ट्रप्रति उत्तिकै जिम्मेवारीले सम्पूर्ण धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छौँ।
आधिकारिक जानकारी केही प्राप्त गरिसक्नु भएको छ। 12,000 भन्दैछ, 12,000 भन्दा माथिको किताब गइसकेको पनि जानकारी गराउँछ। सम्भवतः धरानमा 1 करोड छेउछाउ किताब बिक्री भइसकेको पनि छ दर्शक महानुभावहरू।
आउनुहोस्, यो राष्ट्र बनाउने महानगरमा
सम्भवतः भोलिसम्म भरेसम्म 1 करोड पुग्ने भन्ने कुरा आएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनी।
यो हेर्नुहोस्, किताब बिक्री अभियान निरन्तर छ दर्शक महानुभावहरू। तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, धमाधम बिक्री भइरहेछ, धमाधम बिक्री भइरहेछ।
धरानको भालेसोको दृश्य यहाँ सदाकै अभियानका साथै यहाँकै हाम्रो समाजकै अस्मिता राई
अपार सफलताका साथ 19 दिनसम्म पनि
भिडियो गर्नु।
तपाईँले देखिराख्नु भएको छ।
सफलतापूर्वक
उहाँले
यहाँ एउटा
बिक्री हुन सफल।
धरानको किताब बिक्री अभियानमा डाक्टर महावीर पुनलाई
सम्झना सपना र मेरो यात्रा महावीर पुन सरको
यहाँनिर
सहयोग गरिराख्नु भएको जानकारी गराउन चाहन्छु।
पुस्तक बिक्री गर्न हामी
यो छ आजको भालेसोको
उत्तिकै उत्साह, उत्तिकै जोसका साथ बिक्री गरिरहेका छौँ र धरानको विशाल एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हाम्रो समक्ष
दर्शक महानुभाव, यहाँनिर उहाँले 15
भिडियो गर,
आउनुहुन्छ।
किताब लानु भएको छ।
फोटो गर।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, उहाँको अभियानलाई साथ आउनुहोस् आउनुहोस्।
यहाँहरूको जति सहयोग गर्दाखेरि पनि अपुग जस्तो लाग्छ है मनभित्रबाट। अनि अब भविष्यमा पनि अझै पनि आउने छु सर। ल, thank you so much sir.
यसरी उहाँले 15 थान किताब लानु भएको छ दर्शक महानुभावहरू। सम्भवतः किताब बिक्री धरानमा 1 करोड हाराहारी पुग्न लागेको जानकारी गराउन चाहन्छु। यो सँगसँगै धरानको भानु चोक किताब बिक्री अभियान निरन्तर छ। तपाईँहरूलाई कस्तो लागिरहेछ दर्शक महानुभावहरू,
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, सम्पूर्ण आगामी राष्ट्र प्रेमी धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्।
आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर छोड्नु नभुल्नु होला भन्दै म पनि तपाईँहरूसँग धरानको भानु चोकबाट अहिले बिदा मागेँ।
यो भानुचोक परिसरमा बसेर र यो परिसरमा।
धेरै